अन्तिम प्रसङ्गमा हामी सरकारको सन्दर्भलाई लिएर पछिल्लो समय प्रतिपक्षका नेतृत्व तहमा रहेका नेताहरूबाट पनि सरकारको काम कारबाही त्यति धेरै प्रभावकारी नभएको र सरकारको नेतृत्व गरिरहेकाहरू नै पछिल्लो समय भ्रष्टाचारमा लागिराखेको कारण देखाउँदै सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीबाट नै राजीनामा हुनुपर्ने तहबाट पनि पछिल्लो समय कुराहरू आइराखेको छ। नेपाली कङ्ग्रेसका भातृ सङ्गठन हो, नेपाली कङ्ग्रेस स्वयं पनि सडकदेखि संसदसम्म सरकारको कडा आलोचकको रूपमा पछिल्लो समय प्रस्तुत भइराखेको छ। त्यो पछाडिको औचित्यको सन्दर्भमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व वन मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँहरूको कङ्ग्रेस नेतृत्वमै रहेका नेताहरूबाट अब प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने तहबाट कुराहरू आइराखेको छ। अहिले नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यो अवस्था आइसकेको भन्ने निष्कर्षमै पार्टी पुगिसकेका हो वा केही नेताहरूको यो व्यक्तिगत धारणा जस्तो?
होइन, पार्टी पुगिसकेको भन्ने कुरा होइन, तर नेता एवं साथीहरूको जुन धारणा आएको कुरा तपाईँले अहिले बताइरहनु भएको छ, भनिरहनु भएको छ। अहिलेको नेपालको वर्तमान राजनीति सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको स्वयं उहाँका अभिव्यक्ति, भूमिका र उहाँका मन्त्रीमण्डलका मन्त्रीजीहरूका गतिविधि र पटक पटकका मन्त्रीहरूका राजीनामा प्रकरणले गर्दा लोकतान्त्रिक विधि र पद्धतिमा विधि पद्धति कानुनले चाहिँ राज्य सञ्चालन हुन्छ। त्यहाँ नैतिकताको कुरा पनि प्रधान विषय बन्छ, महत्त्वपूर्ण हुन्छ। ती सबै विषयहरू विपरीत अहिलेको सरकार नीतिहीन, विधिहीन, कानुन विपरीत, जबरजस्त ढङ्गले जनताको भावना विपरीत जुन किसिमले सञ्चालन भइरहेको सर्वत्र अनुभूति भइरहेको छ, यस्तो अवस्थामा लोकतान्त्रिक शासन पद्धति भएको मुलुकहरूमा सम्पूर्ण रूपमा सरकारको नेतृत्व गर्ने व्यक्ति यसको जिम्मेदार हुन्छ, उसले जवाबदेहिता वहन गर्नुपर्छ। त्यस मानेमा, त्यस अर्थमा हाम्रो पार्टीको तर्फबाट साथीहरूको त्यो अभिव्यक्ति आएको र त्यो अभिव्यक्ति काङ्ग्रेसको मात्रै होइन, आम जनताले पनि त्यो अनुभूति गरेको छ। र अहिलेका सम्माननीय प्रधानमन्त्रीका भनाइ र गराइमा सम्पूर्ण रूपमा फरक छ, काहीँ पनि एकरूपता छैन, कुनै पनि कुरामा मेल छैन। त्यो कुरा धेरै घटना र तथ्यले पुष्टि गरेको कुरा सन्दर्भमा ती विषयहरू उठाउनु भएका छन् र स्वयं प्रधानमन्त्रीले आफैले अब चाहिँ सोध्न पनि बेला आएको छ।
जस्तो यहाँले भन्नुभयो नि, सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहारदेखि लिएर पछिल्लो समय सरकारको नेतृत्वमा रहेकै मन्त्रीहरू पनि भ्रष्टाचारमा त्यो प्रसङ्गहरू आइराखेको छ। यो सन्दर्भलाई भनिराख्दाखेरि बुदागत रूपमा यहाँले बताउँदाखेरि के के त्यस्ता तथ्यहरू छन् जसले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्न सरकार लागिराखेको यहाँहरूको निष्कर्ष, अर्कोतर्फ भ्रष्टाचारको कुरामा पनि के के त्यस्ता काण्डहरू वा सरकारका के के गतिविधि छन् जसले गर्दाखेरि भ्रष्टाचारमा सरकार चाहिँ अहिले प्रधानमन्त्री चाहिँ उहाँकै राजीनामा माग्ने पर्ने तहको निष्कर्षमा यहाँहरू पुग्नुभयो?
अब हेर्नुहोस्, अब धेरै कुरा अब हेर्नुहोस् न, धेरै घटनाहरू बाहिर आइसकेका छन्, सञ्चार माध्यमबाट सम्प्रेषित भइरहेका छन्, दिनौँ ती कुराहरूको बारेमा व्यापक रूपमा जनताले त्यो कुरा हेरिरहेका छन्, पढिरहेका छन्, अनुभूति गरिरहेका छन्। अब भ्रष्टाचारको सन्दर्भमा चाहे जुनसुकै ठुल्ठुला संस्थागत भ्रष्टाचारको, नीतिगत भ्रष्टाचारको कुरा उठेका छन्। अब हुन त बालुवाटार जग्गा प्रकरणको कुरा आयो, त्यसमा अब संवैधानिक एउटा चाहिँ सर्वोच्च निकाय, स्वतन्त्र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जुन आयोगको गठनै नेपाली काङ्ग्रेसको सरकारले गरेको अवस्था हो। त्यो सरकारले पछिल्लो समय बालुवाटार जग्गा प्रकरणको उदाहरणको लागि प्रकरणमा जुन ढङ्गले मुद्दा अभियोजन गर्यो त्यसमा देखिएको निश्चित रूपमा सत्ताको प्रभाव, अब यसलाई यही भाषा प्रयोग गरौँ, त्यहाँ यति भएपछि स्पष्ट होला, को आधारमा त्यो अभियोजन चाहिँ लगाइएको छ भन्ने कुरा त सबैले बहस यो कुरा महसुस गरेको कुरा छ, बहस व्यापक भएको छ। त्यस्तै ठुला अब चाहे एनसेलको भन्नुहोस्, चाहे 4G भन्नुहोस्, चाहे तपाईँको बुढी गण्डकी परियोजना भन्नुहोस् आदि इत्यादि धेरै यी भनेका करोडौँका भ्रष्टाचारका मुद्दाहरू हुन् र यी बारेमा व्यापक प्रश्न उठिरहेको छ। सरकारले त्यसको स्पष्ट ढङ्गले ती कुरा उठेका विषयहरू गलत छन् भन्ने कुराले प्रमाणित गर्न सकेका छैन। पछिल्लो समय अब सञ्चार मन्त्रीको राजीनामा प्रकरण अब कस्तो छ हेर्नुहोस्, मन्त्रीहरू पार्टीले विश्वास गरेर नियुक्ति गर्छ, तर ती मन्त्रीमध्ये स्वयं अब राजीनामा दिएका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाजी त अहिलेका सम्माननीय प्रधानमन्त्रीको विशेष रुचिका पात्र, विशेष विश्वासका पात्र, उहाँकै अभिव्यक्तिले केही दिन पहिले काभ्रेमै गएर सम्माननीय प्रधानमन्त्रीले दिएका अभिव्यक्ति गोकुल बास्कोटाजीको प्रति सार्वजनिक भइसकेको विषय छ। तर उहाँको निजी निवासमै बसेर अत्यन्त विश्वास गरे मान्छेले त्यो तहको त्यो आकारको लेनदेनको मामलामा कुरा गर्ने भनेको प्रधानमन्त्रीको कहाँ एकदम सरल रूपमा अनुमान गर्न सकिन्छ। चाहिँ कुनै कुनै आशय नपाई, कुनै कुनै सङ्केत नपाई त्यो आँट गर्नुभयो, त्यो क्षमता उहाँको भन्ने कुरा विश्वासै गर्न सकिन्न। अब यो यस्ता कुरा भर्खरै फेरि अब उहाँको जन्मोत्सवको कुरा आयो, उहाँको जन्मोत्सवप्रति हाम्रो शुभकामना थियो, उहाँको स्वास्थ्य राम्रो होस्, उहाँले 5 वर्षको सरकारको नेतृत्व गर्न सक्नुहोस्, उहाँले देश र जनताको पक्षमा काम अहिले गर्न नसके पनि भोलि सुधारेर गर्न सक्नुहोस्, देशले उन्नतिको बाटो पहिला होस्, देशमा शान्ति अमिन चाहिँ कायम होस्, विधिको शासनको चाहिँ नेतृत्व गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। तर मैले देखाएको छैन कि दुनियाँमा नेपालको नक्साको आकार बनाएर त्यो तौर तरिकाले त्यो तामझामका साथ प्रधानमन्त्रीले आफ्नो जन्मोत्सवमा केक काटेर त्यो जुन नेपालको संस्कृति पनि विरोधी कुरा भने त स्वयं नेकपाका कतिपय मान्यजीहरूले पनि चाहिँ आफ्नो कुरा राख्नु भएको छ। भन्दा यसको पछाडि के देखिन्छ? आज यसको बारेमा जनमानसमा के चाहिँ प्रश्न उठिरहेको छ, कस्तो किसिमको फिलिङ छ, कस्तो बुझाइ छ? त्यस आधारमा सबैले के भन्यो भने प्रधानमन्त्रीमा न राजकाज सञ्चालनमा जवाबदेहिता देखियो, न मुलुकको लोक संस्कृति, हाम्रो सभ्यता संस्कृति हाम्रो परम्पराप्रतिको गम्भीरता देखियो। भन्दा देशको प्रधानमन्त्री कुनै पनि कुरामा चाहिँ जवाबदेहिता नदेखेपछि त्यस्तो प्रधानमन्त्री कुर्सीमा बसिरहनु स्वाभाविक हुन्न भन्ने चाहिँ प्रश्न उठ्नु जिज्ञासा चाहिँ स्वाभाविक छ।
तर नेपाली कङ्ग्रेस र यहाँले यो बताइराख्दाखेरि प्रधानमन्त्रीबाट आउने कुरा भनेको म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ र आफू पनि गर्दिनँ भन्दै गर्दाखेरि आफू निकटका आफ्नै घरमा बसालिराखेको मन्त्रीबाट जब भ्रष्टाचारमा संलग्न भएको अथवा त्यो सेटिङ मिलाइराखेको अडियो सार्वजनिक भइसकेपछि मन्त्रीलाई राजीनामा गर्न बाध्य पारेकोदेखि बालुवाटार काण्डमा त योभन्दा अगाडि नै बालुवाटारको जग्गा जुन ललिता निवासको कुरा छ त्यसमा विगतका सरकारहरूले आँखा चिम्लिएको, त्यो सरकारमा कतै न कतै नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारहरू पनि आउँछन्। तर प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त्यसलाई अनुसन्धानको तहमा पुर्याउँदै एउटा निष्कर्षमा पुर्याइराखेको भन्ने कुरा चाहिँ उहाँहरूबाट आइराखेको छ। पछिल्लो समय त यहाँहरूले अत्यन्तै उचालिराखेको विषय यति होल्डिङ्सलाई सरकारले सरकारी सम्पत्तिहरू बुझायो भन्ने पनि थियो र त्यही प्रसङ्गमा आज मात्रै जसरी कुराहरू आइराखेको छ, शेरबहादुर देउवै जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, जति बेला जनार्दन शर्मा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँहरूले सोल्ठीको जुन जग्गा छ त्यो फेरि यतिलाई बुझाएको भन्ने कुरा पनि आइराखेको छ। कतै न कतै नेपाली कङ्ग्रेसले यी कुरामा पनि
हेर्नुहोस्, एउटा कुरा त अहिले खातीजी ठिक छ, तपाईँले सही प्रश्न उठान गर्नुभयो। एउटा कुरा प्रश्न पार्न चाहन्छु, अहिले जुन नेपाली काङ्ग्रेसको बारेमा जुन किसिमले आशंकाहरू संशयहरू प्रकट गराइरहेको छ, एउटा कुरा प्रश्न पार्छु, नेपाली काङ्ग्रेस पार्टीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्दा यो आयोगले काङ्ग्रेसलाई चाहिँ कुनै कारबाही गर्न पाउँदैन, काङ्ग्रेसका मान्छेको मुद्दा हेर्न पाउँदैन, काङ्ग्रेसमाथि प्रश्न उठाउन पाउँदैन, यो चाहिँ काङ्ग्रेसभन्दा इतरका मान्छेलाई मात्रै कारबाहीको दायरामा ल्याउनको लागि गठन गरे भन्ने उद्देश्यले गरे हो र? निष्पक्ष स्वतन्त्र ढङ्गले भएका अनियमिततालाई छानबिन गरी उसको वैधानिक अधिकारभित्र रही तथ्यगत रूपमा दोषीलाई कारबाही गर्नको लागि स्वतन्त्र संवैधानिक निकाय गठन गर्ने भनेर गरे होइन। यो कुरामा पनि फेरि काङ्ग्रेसमाथि प्रश्न उठाउने, हाम्रो भलाइ काङ्ग्रेसमाथि होस् दोष, देशमा भएका अनियमितता अथवा आर्थिक रूपमा भएका अपराधहरूलाई कानुनी रूपमा त्यसलाई नियन्त्रणमा ल्याउने, कानुनको दायरामा ल्याएर कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्ने कुरामा त्यो कुरा परिकल्पना गरेर आयोग बनाउने पार्टी अनि हाम्रो पार्टीमाथि शङ्का गर्नु भनेको त्यो नबुझी, एक त नबुझ्नेले गर्ने कुरा हो, अर्को जबरजस्त ढङ्गले कङ्ग्रेसलाई दोषारोपण गर्ने मनोवृत्तिले गर्ने कुरा हो। त्यसैले हामी स्पष्ट के छौँ भने अख्तियारको जे दायरा छ, जे अधिकार छ, त्यसमाथि कुनै हस्तक्षेप नभइकन जसरी अहिले हस्तक्षेप भइरहेछ, अहिले तथ्यले त्यो कुरा प्रमाणित गर्यो। अब जग्गा फिर्ता दियो भन्ने मुद्दा नल्यायो भने दुनियाँमा कहाँ यस्तो छ, कहाँ यो हुन्छ? ल त सुन, होइन हामीले उठाएको मात्र कुरा होइन, होइन यो कङ्ग्रेसले उठायो भन्ने मात्र कुरा होइन, यो त तथ्य हो नि, यो त यथार्थ हो नि।
मान्छे कतै न कतै यहाँहरूले कुरा सरकार होइन, सरकार चाहिँ प्रभाव पार्न सफल भयो अख्तियारले।
त्यसकारण यो कुरा के छ भने आज जुन परिकल्पना गरेर र आम नेपाली जनताको पनि चाहना त्यो थियो र लोकतान्त्रिक परिपाटीमा त्यो आवश्यक कुरा पनि थियो। काङ्ग्रेसले त्यो निकायको गठन गर्यो, त्यसको स्थापना गर्यो, त्यसको ठिक विपरीत त्यही निकाय आज पक्षपातपूर्ण ढङ्गले मुद्दा अभियोजन गर्दै अब विश्वास छैन अब जनतालाई, अब कसरी विश्वास पनि गर्ने? त्यस कारण के छ भने त्यसमाथि पनि सरकार अब चाहिँ आज सरकारले यत्रो जनमत प्राप्त सरकार हो यो, यत्रो प्रकारका परिवर्तनपछि आज 67 वर्ष नेपालमा हामीले राजनीतिक परिवर्तन र व्यवस्थापन खर्चिया छौँ, हेकाइराख्नु पर्यो। आज 20 वर्षमा मुलुक बनिसके, आज अझ पनि हामी चाहिँ यत्रो जनमत पाएको सरकारले जनताप्रति र देशप्रति जवाबदेही भइकन नियम कानुन र विधिअनुसार राज्य सञ्चालन नगरी सम्पूर्णलाई आफ्नो कब्जामा लिएर आफूले जे चाहे त्यही ढङ्गले वाक स्वतन्त्र कुरा गर्नुभयो, मिडियाको अधिकारको कुरा गर्नुभयो, तपाईँको नागरिक स्वतन्त्र अभिव्यक्तिको कुरा गर्नुभयो, नागरिकले आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले शान्तिपूर्वक आफ्नो व्यवसाय सञ्चालन गर्ने कुरा भन्नुभयो, सबै कुरामाथि जुन बन्देज लगाइराखेको छ, जुन हस्तक्षेप गरिरहेको छ, जुन किसिमको आतङ्क सिर्जना गरिरहेको छ, यसले त लोकतन्त्रको उपहास त भयो भयो, जनतामाथिको विश्वासमा कुठारघात भयो भयो, लोकतान्त्रिक नेपालको समग्र भविष्य के हुने भन्ने प्रश्न उठिसक्यो अहिले।
तर यो बताइराख्दाखेरि यहाँले जुन अख्तियारको प्रसङ्ग अघि उठान गर्नुभयो, आइराखेको एउटा तथ्यको रूपमा नेपाली कङ्ग्रेसको नेतालाई चाहिँ त्यहाँ अभियोग दर्ता गरियो, तर पार्टीकै माधव कुमार नेपालको कुरा गरौँ वा उनीसँगै जोडिएका बाबुराम भट्टराईको वा अहिले चीनका राजदूत भइराखेका नेपालको जुन चीनमा राजदूत भएर जानुभएको छ लीलामणि पौडेल, उहाँको कुरामा चाहिँ कतै न कतै अख्तियारले जे गरिराखेको छ यो राजनैतिक प्रभावमा परेर गर्यो भन्दै गर्दाखेरि जुन संवैधानिक अङ्गको कुरा गरौँ, नेपालको कर्मचारी प्रशासनको कुरा गरौँ वा प्रहरीको कुरा गरौँ, त्यसमा राजनीतिकरण गर्ने, त्यसलाई प्रभावमा पार्न खोज्ने त्यो प्रक्रिया छ नि, त्यसकै स्वरूपमा आजको यो आयो। तर त्यसमा पनि नेपाली कङ्ग्रेसले त 46 सालपछि निकै लामो समय सत्तामा पनि रह्यो, यहाँहरूले पनि कतै न कतै त्यो प्रभावमा पार्ने प्रक्रिया त सुरु गर्नुभयो, त्यसकै एउटा निरन्तरता अहिलेको सरकारले।
होइन, अब एउटा कुरा होइन, एउटा कुरा हाम्रो नेतालाई अभियोग लगायो भन्ने कुरै होइन। अभियोजनमा पूर्वाग्रह देखियो, त्यसमा सत्ताको प्रभाव देखियो, निष्पक्षता देखिएन। यो स्पष्ट कुरा हो, सत्य कुरा यो। त्यो कुरा कङ्ग्रेसले उठाउनै पर्थ्यो, उठाइरहेछ। र कङ्ग्रेस मात्रै होइन, आम जनताले उठाएछन्, आम राजनीतिज्ञले उठाएछन्, बौद्धिक सरकारले उठाएछन्। अर्को एउटा कुरा यो चाहिँ म दावा गर्दिनँ कि कङ्ग्रेसबाट कुनै गल्ती नै भएको छैन, कङ्ग्रेसबाट कुनै गल्ती नै नभएको भन्ने कुरा होइन, गल्ती भएका हुन सक्छन्। तर कङ्ग्रेसले जुन पार्टीको स्थापना विधिले मुलुक चल्छ, जनताका प्रतिनिधिले मुलुकको जिम्मेदारी वहन गर्छन् र संसदले सरकार बनाउँछ र संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी सरकार बन्छ भन्ने मूल नीति र विचार का साथ गठन भएको, निर्माण भएको र हरेक क्रान्ति र परिवर्तन नेतृत्व गरेका पार्टीले र यो ढङ्गले चाहिँ अदालतमाथि प्रभाव, कर्मचारीमाथि कब्जा, सुरक्षा निकायमाथि पुरै कब्जै भन्नुहोस् न, स्थिति त कङ्ग्रेसले कल्पनै गर्न सक्दैन। छुटफुटमा भएका मन्त्रीहरूबाट बेला बेला भएका मन्त्रीजीको कुन काम कारवाहीबाट के गल्ती भएको हुनसक्छ, तर नीतिगत रूपमा पार्टीको त्यो नियत र त्यो उद्देश्यले यस्ता काम कङ्ग्रेसबाट भएको छैन, हुन पनि सक्दैन।
आज अब यहाँहरूको केही दिन अगाडि मात्र छाया सरकारको र त्यहाँ सम्मिलित मन्त्रीहरूको पनि त्यो बैठक बसिसकेपछि सरकारको काम कारवाहीको सन्दर्भमा मूल्याङ्कन गर्नको लागि पार्टीले जुन मन्त्रीहरू बनाउनु भएको थियो उहाँहरूले पनि सरकारको काम कारवाहीलाई निगरानी गर्नको लागि अलिक त्यो नसकिराखेका हो कि भन्ने पार्टीभित्रैबाट र मन्त्रीहरू स्वयंले पनि त्यो कुरा अभिव्यक्त गरिराखेको सुनिन्थ्यो। त्यसको अलावा पछिल्लो समय एनसेलको प्रसङ्ग यहाँले उठाउनुभयो, बुढी गण्डकीको कुरा उठाउनुभयो। यो विषयमा चाहिँ सरकार गठनपछि नै संसदमा जुन एउटा प्रभावकारी ढङ्गले र सडकमा र आम जनचेतना जगाउनको लागि पनि कङ्ग्रेस चाहिँ सडकदेखि संसदसम्म जुन रूपमा आउनुपर्ने थियो त्यहाँ चाहिँ चुक्यो। त्यसमा चाहिँ कङ्ग्रेसभित्रकै नेताहरूको व्यक्तिगत स्वार्थ, टकराव, आन्तरिक किचोलेले काम गर्यो। बाहिर लोकतन्त्रको कुरा गर्ने, पार्टीभित्रकै लोकतन्त्रमा चाहिँ अहिले पनि त्यो चाहे नेविसङ्घको नेतृत्वको कुरा गरौँ, भातृ सङ्गठनको पनि टीका लाउने प्रथा नेवी कङ्ग्रेसभित्रै जीवित छ भन्छन्। यसमा यहाँको प्रतिक्रिया के छ?
अनि यो चाहिँ यसमा सत्यता छ। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो। म मेरो भूमिकासँग सन्तुष्ट छैन र सन्तुष्ट रहने अवस्था रहेन, कमजोरी भएकै छ। र अब हाम्रो संसदमा रहेका सांसद साथीहरूलाई जो छाया सरकार भनेको छ, साथीहरूको भूमिका पनि कमजोर छ, केन्द्रीय समितिको भूमिका पनि कमजोर छ, सत्य कुरा हो। र आज बडो दुःखद कुरा के छ भने आज भनौँ नि अब 67 वर्ष मैले कुरा गरेँ, लोकतन्त्रको लागि हो नि, जनताको अधिकार सुनिश्चित गर्नको लागि हो नि, प्रेसको अधिकार सुनिश्चित गर्न लागि हो नि, र जनतालाई अधिकार सम्पन्न बनाएर मुलुकको समृद्धि हुनुपर्छ भन्ने उद्देश्यको लागि हो नि। तर आज त्यसको सम्पूर्ण विपरीत मुलुकमा परिस्थिति अहिलेको सरकारकै भूमिकाको कारणले उल्टो परिस्थिति बनिरहेछ, जनताको अधिकार गुम्ने परिस्थिति आइरहेछ, प्रेसको अधिकार चाहिँ तपाईँको चाहिँ कुण्ठित हुने परिस्थिति आइरहेछ, शान्ति सुरक्षा छैन, महँगी बढाएको छ, भ्रष्टाचार यत्रो संस्थागत भएको छ नि। त्यस कारण कङ्ग्रेस पार्टीले अनि यस्तो बेलामा आन्तरिक रूपमा अब तपाईँलाई भन्नुभयो, प्रश्न उठाइहाल्नुभयो, मलाई आश्चर्य लाग्छ। म केन्द्रीय सदस्य धेरै कुरा बाहिर भन्नुभन्दा मैले आफ्नो कुरा केन्द्रीय समितिमा राख्ने हो, बहस त्यहाँ गर्ने हो। तैपनि स्वयं अहिलेका वर्तमान हाम्रो पार्टी सभापति शेरबहादुर देउवादेखि नेवी सङ्घका पूर्व अध्यक्ष 13 जना अध्यक्ष नेवी सङ्घको अहिले काङ्ग्रेसको केन्द्रीय समिति हुनुहुन्छ। नेवी सङ्घको यस्तो अवस्था छ, यस्तो गाईजात्रै ढङ्गले बाहिर छतल छुल्ला ढङ्गले न विधि न विधान न पद्धति त्योभन्दा बाहिर गएर झगडा गरिरहेको छौँ हामी। यसको असर नेपालको राजनीतिमा परिरहेछ, यसको असर नेपालको यत्रो वर्ष विभिन्न प्रकारका सङ्घर्ष र आन्दोलनबाट प्राप्त लोकतान्त्रिक अधिकारलाई परिपाटीलाई सुनिश्चित गर्ने पक्षमा अथवा त्यो विषयमा परिरहेछ भन्दा यो गलत हो। यसलाई कङ्ग्रेसले सच्याउनुपर्छ। र हामीले 5 वर्ष पार्टीमा पूर्ण एकता हुन नसके पनि पूर्ण संयमता अपनाएर आफ्नो पूर्ण जिम्मेदारीलाई लोकतन्त्रको रक्षा, जनताको अधिकारको सुनिश्चितता र सरकारले गरेका यावत गल्तीलाई चाहिँ उजागर गर्दै जनतालाई सुसूचित गर्दै आगामी दिनमा लोकतान्त्रिक परिपाटी मार्फतै जनताको मत जितेर सरकारमा आएर साँच्चै नै अब आर्थिक समृद्ध नेपाल चाहिँ र मुलुकमा लोकतान्त्रिक चरित्र भन्नुहोस् न, सुशासन, ऐन कानुनको अनुसारको राज्य सञ्चालन, आर्थिक चाहिँ तपाईँको अनुशासन सबै कायम गर्ने गरी कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने पार्टी हो। यत्रो इस्युहरू, यत्रा विषयहरू आउँदा जनताले प्रश्न उठाएका छन्, पार्टीभित्र पनि प्रश्न उठाएको छ, यो सत्य कुरा हो। त्यस कारण यो कङ्ग्रेसले आफूलाई सुधार्न सच्याउन जरुरी छ र नेताहरू पार्टीभित्र बहस नगरी बाहिर जो आफू खुसी बोल्ने नेताहरू जुन प्रवृत्ति देखाएको छ, अनुशासनमा सबै नेता बस्न जरुरी छ पार्टीभित्र, यो त सत्य कुरा हो।
ठिक छ, अब सरकारकै काम कारवाहीतर्फ लागौँ। यहाँहरूले सरकारको आलोचना आम मिडियाले पनि पछिल्लो समय जसरी सरकारको काम कारवाहीप्रति आलोचनात्मक चेत राखिराखेको छ, तर सरकारबाट भनिने कुरा भ्रष्टाचारको सन्दर्भमा जतिसुकै आरोप लगाए पनि सरकारले देखाउने गरेको तथ्याङ्क ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्कमा चाहिँ नेपालले पछिल्लो समय सुधार गरेको भन्ने कुरा आइराखेको छ, आइराखेको होइन, त्यो तथ्य नै छ। त्यसको अलावा डुइङ बिजनेसको रिपोर्टमा पनि व्यवसाय गर्न नेपालमा कति सहज छ भन्ने सन्दर्भमा डुइङ बिजनेस जुन रिपोर्ट प्रकाशित गर्यो त्यसमा पनि सरकारले आफ्नो स्थानलाई चाहिँ के मजबुत बनाएको भन्ने आइराखेको छ। त्यस्तै गरी बेलायतको प्रसिद्ध पत्रिका इकोनोमिक्सले पनि नेपालमा अब यो उदाउँदो अर्थतन्त्रको रूपमा चाहिँ नेपाललाई व्याख्या गरेको भनेर लेखेको छ। यी कुराहरूलाई चाहिँ नजरअन्दाज गरियो सरकारले मैले भन्न खोजेको सरकारले गरिराखेका राम्रा काम कारवाहीमा चाहिँ प्रतिपक्षले त्यसमा पनि आलोचनात्मक क्षेत्र राखिदिने, ती कुरालाई बाहिर आउन नदिने र नकारात्मक कुरालाई चाहिँ अलि बढी बढावा दियो भन्ने कोणबाट चाहिँ सरकार पक्षबाट, सरकारको नेतृत्व गरिराखेकोबाट आइराखेको तर्कमा चाहिँ यहाँको भनेको छ।
ठिक हो, ठिक हो। सरकारलाई राहत मिल्यो होला। अब यद्यपि ती संस्थाहरू, ती निकायहरूले उनीहरूको यो चाहिँ भूमिका अब निरन्तर निर्वाह गर्दै आएका छन्। यिनको यो एउटा त्यो किसिमको चाहिँ हरेक वर्ष उनीहरूले हरेक देशको मूल्याङ्कन गर्छन्, यी विषयहरू उनीहरूले आफ्ना दृष्टिकोण सार्वजनिक गर्छन्, निष्कर्ष सार्वजनिक गर्छन्। त्यो कुरामा अब त्यो सबै गलत भनेर म भनि त हाल्दिनँ, तर हामी दिनदिनै हेरिरहेको छौँ, देखिरहेको छौँ। लगानीको वातावरण के छ देशमा आज? मझौलादेखि ठुला लगानीको वातावरण के छ देशमा? नयाँ उत्पादनको अवस्था के छ देशमा? नयाँ आर्थिक समृद्धिको आधार के छ देशमा? अब उनीहरूले एक वर्ष लगाएर निकालेको उनीहरूको मूल्याङ्कनको निष्कर्षमा त्यसका त्योभन्दा पहिलेका केही आधार थिए अथवा कुन आधारमा त्यो निष्कर्ष निस्किए इन डिटेल त्यसको पूरक ढङ्गले तथ्यसहित आएको छैन, अन्तिम निष्कर्ष उनीहरूको आएको छ। तर हामी हेरिरहेछौँ, देखिरहेछौँ, जुन देशमा शान्ति सुरक्षा यत्रो कमजोर छ, आज मान्छे मारिनु त यति सामान्य कुरा कसैलाई मतलबै नहुने भइसक्यो। हिजो कुनै दिन एउटा मान्छेले कसैलाई खुकुरी हान्यो भन्दा पनि देश आतङ्कित हुन्थ्यो। तपाईँको भन्यो नि सानादेखि ठुला लगानीको कहाँ वातावरण छ, कसले लगानी गरिरहेछ, तपाईँको बाह्य सहयोग कहाँ बढिरहेछ, हाम्रो कुन क्षेत्रमा उत्पादनबाट निकासी कति बढिरहेछ र हाम्रो आर्थिक वृद्धिको आधारहरू के हुन्, त्यसले त्यो निष्कर्ष कुन आधारमा निस्किरहेछ। यो मैले आरोप लगाएको होइन नि, तथ्य त यो हो नि त। त्यसले गर्दा यो गलत कुरामा भ्रममा परेर रमाउनु भनेको व्यक्ति पनि आफ्नो भविष्यलाई त्यो धोका हो क्या। म कुनै गलत कुरामा रमाइरहेको छु भने म मेरो आफैले आफैलाई धोका दिने कुरा मैले गरिरहेको छु भने राज्य हो, सरकार हो। आज हाम्रो देशमा यति धेरै सम्भावना छ, निश्चित हो, विचित्रको भूगोल छ, हिमाल पहाड तराई मिलेर बनेको भूगोल छ, प्रशस्त प्राकृतिक स्रोत र साधन छ, परिश्रमी हामीसँग हाम्रा पाखुरा छन्, तर सबभन्दा गरिब छौँ। किन यस्तै भ्रममा छौँ? सत्ता लोलुपता छ, सत्ता प्राप्तिको तीव्र आकाङ्क्षा छ, आत्मसमीक्षाको हामीसँग स्वभाव र त्यो किसिमको आनी बानी छैन, त्यो क्यारेक्टर हामीसँग छैन। हामी जिद्दी छौँ, हामी जबरजस्त छौँ, हामी लोभी छौँ, हामी लालची छौँ, हामी त्यागी छैनौँ, हामीमा समर्पण छैन, हामीमा इमान छैन। त्यसकारण हामी अधोगतिमा गइरहेछौँ। त्यसमाथि जनताको प्रतिनिधित्व हुने सरकारले, प्रतिनिधित्व गर्ने सरकारले, जनताको विश्वास पाएको सरकारले यत्रो अवसर पाउँदा कानुन काहीँ अप्ठ्यारो पऱ्यो कानुन बनाऊ भनेको छ अहिलेको जनताको अभिमतले। यदि विकास गर्नको लागि, यदि सुकुम्बासीलाई कुनै राहत तत्काल दिनको लागि, यदि गरिबी उन्मूलन गर्नको लागि, यदि पछाडि परेका समुदायलाई कुनै उनीहरूको व्यवस्थापन, उचित व्यवस्थापन गर्न, उनको आर्थिक अवस्था सुधार गर्नको लागि यदि तिमीलाई कानुन चाहिन्छ भने कानुन पनि बनाऊ भनेको छ अहिलेको जनमतले। तर खोइ त भएको मुखले बोलेर हुन्छ, मुखले बोलेर तर्क मुखले गरेर हुँदैन, व्यवहार चाहियो नि, व्यवहार प्र्याक्टिसमा चाहियो।
सरकारको यो सन्दर्भमा कुराकानी गरिराख्दाखेरि यहाँले अगाडि उल्लेख पनि गर्नुभएको थियो एनसेलको प्रसङ्ग, त्यस्तै गरी अन्य धेरै प्रसङ्ग छन्, उदाहरणको रूपमा मैले एनसेलको प्रसङ्ग लिएँ। यो सन्दर्भमा सरकारले सर्वोच्च अदालतलाई पनि प्रभावित गर्दै माघ 10 मा एक प्रकारको फैसला आइसकेको सन्दर्भलाई फेरि भाद्र 9 सम्म पुग्दाखेरि त्यो फरक कोडबाट चाहिँ फैसला आएको 2075 माघ 10 र 2076 भाद्र 9 को फैसलालाई तुलना गर्दाखेरि त्यसमा चाहिँ सरकारले प्रभाव पार्यो भन्ने कोडबाट चाहिँ सरकार निकटकै व्यक्तिहरूले, सांसदहरूले भनिराखेको प्रसङ्ग र केही स्वतन्त्र रूपमा यो विषयमा आवाज उठाइराखेका व्यक्तिहरूले पनि भनिराखेको प्रसङ्ग थियो। अर्कोतर्फ एनसेलको जति पनि कुराहरू आइराखेको छ पछिल्लो समयमा यो विषयमा चाहिँ कतै न कतै प्रमुख प्रतिपक्षले नै यो विषयलाई त्यति सडकमा पनि संसदमा पनि उठाएन र त्यस पछाडिको कारणको रूपमा चाहिँ स्वयं सरकारकै नेतृत्व गरिराखेको दलको त प्रसङ्ग रहँदै रह्यो, त्यसको अलावा प्रतिपक्षको पनि नेतृत्व तहमा स्वयं सभापतिबाटै चाहिँ यो एनसेलको विषयमा अब धेरै नबोलौँ, यो विषयमा जे भयो भयो भन्ने कोडबाट चाहिँ त्यो निर्देशित भएको कारणले गर्दाखेरि कङ्ग्रेस चाहिँ बोल्दैन पछिल्लो समय भनेर यहाँहरूकै पार्टीकै सांसदहरूले अनौपचारिक रूपमा भन्ने कुरा चाहिँ त्यो छ, के हो?
अब यो सभापतिले त्यसो भन्ने भन्ने कुरा म केन्द्रीय सदस्य हो, त्यो कुरा गलत हो, यो बारेमा नबोलौँ, यसमा धेरै बहस नगरौँ, तर्क नगरौँ, यस बारेमा अब चुप लाएर बसौँ भन्ने जुन आशयले यस्तो बाहिर प्रसङ्ग छ भन्दा त्यो गलत हो, म केन्द्रीय सदस्यको हैसियतले भन्छु। तर भने नि मैले यदि काङ्ग्रेसका कोही मान्छे अब चाहिँ त्यसमा कुनै पनि त्यस्ता किसिमको आर्थिक अनियमितताको पक्षमा जोडिएका छन् भने कानुन अनुसार निष्पक्ष ढङ्गले जानु पर्यो। स्पष्ट छ, हाम्रो पार्टीको आधिकारिक कुरा हो यो, शङ्कर भण्डारीको कुरा होइन। तर एउटा कुरा के यहाँ चाहिँ भइरहेछ भने अब मलाई बडो गाह्रो भएको छ अहिले तपाईँसँग कुरा के गाह्रो भयो भने मेरो विश्वास के छ भने र गर्व पर्छ भने हाम्रो पार्टी अहिले यो नचाहिने कुरामा बहस गरेर बाहिर बाहिर भाषण गर्दै हिँड्नुभन्दा यत्र इस्युमा एकपटक नेपाली जनतालाई आग्रह गरेर पार्टीका साथीहरूलाई सक्रिय बनाएर एकपटक काठमाडौँमा भएका सरकारबाट भएका यावत गल्तीहरू, यावत अनियमितताहरू, यावत अलोकतान्त्रिक चाहिँ सरकारका गतिविधिहरू, काम कारबाही र कार्यशैलीहरूको बारेमा कम्तीमा 50-1 लाख मान्छे कङ्ग्रेसले चाहँदा उपस्थित गराएर त्यही मार्फत केन्द्रीय स्तरमा यो चाहिँ सबै जनतालाई सूचित गर्ने काम काङ्ग्रेसले गर्न नसक्दा मलाई दुःख लाग्छ। अब हेर्नुहोस्, यो एकदमै तत्काल गर्नै पर्ने र गर्न सकिने विषय थियो क्या, यहाँ हाम्रो कमजोरी। तर अर्को कुरा के छ भने हामीलाई एउटा चिन्ता अहिले फेरि पनि भयो, कति साथी हामीले गुमायौँ, हाम्रा पार्टीको कति नेता शहादत प्राप्त गर्नुभयो 7 सालको परिवर्तनभन्दा पहिलेदेखि आजसम्म आउँदा यही लोकतन्त्रको लागि हो क्या।
भनेपछि एनसेलको सन्दर्भमा यहाँ आफ्नो पनि केन्द्रीय सदस्यको रूपमा के छ त धारणा?
म बारम्बार हामीले भनिरहेको छु त, एनसेल लगायत जति पनि विषयहरू अहिले उठान भएका छन्, जहाँ करोडौँको भ्रष्टाचार भएको छ भने सर्वत्र त्यो कुरा बाहिर आएको छ, छलफल भएको छ, टिप्पणी भएको छ, सबै बहसहरू भइरहेछ नि। त्यो विषयमा सत्य तथ्य निष्पक्ष ढङ्गले त्यो संवैधानिक निकायले निष्पक्ष ढङ्गले तथ्य र प्रमाणसहित कारवाही प्रक्रिया अगाडि बढाउनु पऱ्यो भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। त्यसमा कुनै भ्रम छैन, म स्पष्ट पार्न चाहन्छु। तर त्यो भइरहेको छैन क्या। त्यस कारण हाम्रो चाहिँ एउटा चिन्ता के छ भने आखिर हामीले यत्रो चाहिँ हाम्रो साथीलाई गुमाउनु परेको, हाम्रो त हेर्नुहोस् अब तपाईँको यो 10 वर्ष आतङ्ककारी जो 10 वर्ष नेपालमा गतिविधि सञ्चालन हो, त्यसमा त हामीले होनहार यो त यस्ता हाम्रा निष्ठा भएका पार्टीप्रतिका जुन लगाव भएका पार्टीमा लगानी गरेका पसिना भएका साथी गुमाउनु परेको छ नि, कति साथी अपाय बन्नु परेको छ नि। त्योभन्दा पहिले इतिहास आज हेर्दा के को लागि, यही लोकतन्त्रको लागि, जनताको अधिकारको लागि। त त्यही गुम्यो भने हामी कहाँ रहन्छौँ भन्ने एउटा चिन्ता छ। तर के छ भने अब हेर्दा लोकतन्त्रभन्दा माथि राष्ट्रियता कुरा आइसक्यो। अब चाहिँ धेरै किसिमका अब खुल्ला गतिविधि भइसक्यो। मेरो त स्पष्ट दृष्टिकोण छ, काङ्ग्रेसले अब अहिलेको नेकपा जो नेपाल जनताले जुनसुकै कारणले मत दिए, म दिइहालेँ, 5 वर्षको अवधि थियो, अब 3 वर्ष यो सरकार जाला नजाला म यसमा धेरै अहिले हामीसँग समय छैन, म त्यो सम्भावना पनि देख्दिनँ। यो सरकार 5 वर्ष यत्रो पूर्ण प्रचण्ड बहुमत पाएको सरकारले 5 वर्ष कार्यकाल जनताको पक्ष नगरेर अब जस्तो आफ्नै स्वार्थको लागि भए पनि चलाउने स्थिति पनि देख्दिनँ मैले। यसबारेमा पछि फेरि थप बहस पनि गर्न परे, नभए घटनाले त्यो कुरा पुष्टि गर्दै जान्छ। तर कुरा के छ भने अब हाम्रो कङ्ग्रेसले बिपीले त्यही भन्नुभएको थियो, सत्ताभन्दा माथि राष्ट्र भन्नुभएको थियो। 33 सालको राष्ट्रिय मेलमिलाप नीति त्यसको घोतक हो। तथा बिपीको राष्ट्रिय नीतिलाई त्यतिखेर कतिपय राष्ट्रिय शक्तिले बुझेनन् अथवा त्यसलाई स्वीकार गरेनन् र आज सबै एउटा सङ्कटमा परे। तर फेरि पनि मेरो दृष्टिकोण चाहिँ अब कङ्ग्रेसले फेरि कम्युनिस्ट नामका अहिलेका यी पार्टीमा रहेका व्यक्तिहरूले मानिसहरूले राज्य र जनताको पक्षमा म भने सिधा पक्षमा काम गर्न सकेन।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु।
अब कङ्ग्रेसले सबै पक्षलाई समेटेर सबैलाई गोलबन्द गरेर राष्ट्रियता जोगाउँदै राष्ट्रमाथि भएका चाहिँ जुन गम्भीर षड्यन्त्रलाई असफल पार्दै अब लोकतान्त्रिक परिपाटी मार्फतै संवैधानिक प्रक्रियाबाटै संविधान र मुलुक चलाउनुपर्छ भन्ने मेरो दृष्टिकोण।
कार्यक्रमको अन्तिममा छु र यहाँले निकै लामो समयदेखि उठाइराखेको एउटा विषय, यहाँ लगायत यहाँहरू जुन पार्टीभित्र पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भन्ने सन्दर्भमा निकै लामो समयदेखि लागिराख्नु भएको थियो। आजको दिनमा चाहिँ त्यो सम्भावना अथवा यहाँहरूको जुन पहलको प्रसङ्ग थियो त्यो विषयलाई थोरै कट्टाइसकेपछि 2 मिनटको समयावधि छ, त्यो विषयमा यहाँले संक्षिप्त रूपमा।
पहिले त धर्म कुनै धर्म विशेषको विरुद्ध र पक्षको कुरा होइन, यो धर्म नागरिकको नैसर्गिक अधिकार हो। सबै नागरिकले इच्छाको धर्मलाई स्वतन्त्रपूर्वक निर्भयतापूर्वक अवलम्बन गर्न पाउनुपर्छ, अपनाउन पाउनुपर्छ स्पष्ट रूपमा। तर सनातन हिन्दुत्व भनेको नेपालको पहिचान हो, समृद्धिको आधार हो, संस्कार हो, संस्कृति हो। यो संसारमा हिन्दुत्वको, सनातनको, ओमकारको जे चाहिँ प्रतीकहरू आधारहरू छन् यही भूमिमा छन्, यही भूगोलमा छन्। यसमा ढिलाइ गरियो भने यही कारणले नेपाल ध्वस्त हुँदैछ।
यो कुनै धर्म विरोधको कुरा होइन। आम नेपालीले जुनसुकै धर्म अवलम्बन गर्न पाउनुपर्छ, तर आम नेपाली जुनसुकै धर्म आबद्ध हुँदै गर्दा तर हामी नेपाली हुनुपर्छ र नेपालीत्व हामीमा त्यो किसिमको नेपालीत्वको अनुभूति हामीले गर्न पाउनुपर्छ र नेपाल भनेको अस्तित्व चाहिँ सबभन्दा मजबुत हुनुपर्छ। पहिले नेपाली हो, त्यसपछि राजनीतिमा को काङ्ग्रेसको, कम्युनिस्टको, के को धर्म, को हिन्दूको, मुस्लिमको, इसाई, तर सनातन हिन्दुत्व भनेको समग्र नेपालको पहिचान हो, नेपालको समृद्धिको आधार पनि हो र यो हाम्रो संस्कृति हो। यही संस्कृतिले आज हामीलाई टिकाएको हो। त्योभन्दा बाहिर जान खोज्दा आज हामी अराजक भएका छौँ, भ्रष्ट भएका छौँ, अनैतिक भएका छौँ, दलाल भएका छौँ, त्यसै कारणले भइरहेछौँ। त्यस कारण नेपाललाई जोगाउनलाई र नेपाली बिचको एकता र चाहिँ तपाईँको आपसी सद्भावलाई बढाउनको लागि पनि यो परिपाटी मुलुकले अवलम्बन गर्नुपर्छ। यो कुनै धर्म विशेषको पक्ष र विपक्षको कुरा होइन भन्ने मेरो दृष्टिकोण
हस्, यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हो। धन्यवाद छ तपाईँलाई पनि, मलाई आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँ र तपाईँको टेलिभिजनलाई।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व वन मन्त्री शङ्कर भण्डारी। हामीले सरकारको काम कारवाहीदेखि लिएर पछिल्लो समय जुन उहाँहरू लगायत जुन उठाइराख्नु भएको थियो हिन्दू राज्यको प्रसङ्गदेखि लिएर र पछिल्लो समय उठाइराखेका सरकारको काम कारवाहीको सन्दर्भ सँगसँगै एनसेलको सन्दर्भलाई पनि जोडेर संवाद गऱ्यौँ र आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।